घुम बाल बालिका प्राथमिक पाठशालामा सम्पूर्ण शिक्षक शिक्षिकाहरू भेला भएर वर्तमान कोरोना भाइरसको महामारीमा पनि सामान्य रूपमा गान्धी जयन्ती पालन गरेका छन्। यस दिन पहिले चरणमा महात्मा गान्धीको तस्बिर अघि दीप प्रज्वलन प्रधान अध्यापक साङ्गे डुक्पाले गरे भने खदा पेमा लकी भुटियाले लगाइन्। त्यसपश्चात अन्य शिक्षक शिक्षिकाहरूले धूप बालेर खदा लगाए। भारतवर्ष अंग्रेज शासनको अवधिमा स्वतन्त्रता संग्राममा राष्ट्रपिता महात्मा गान्धीले देशका निम्ति योगदान दिएर भूमिका खोलेको प्रति प्रधान अध्यापकले जानकारी गराएका छन्।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा दार्जिलिङका दर्शकवृन्दहरू, सोसियल मिडिया हेरेर बस्नुभएका हाम्रा साधारण दर्शकवृन्दहरूलाई आज घुम बाल बालिका प्राथमिक पाठशालाद्वारा आज 2 अक्टोबर गान्धी जयन्ती हामीले यस पाठशालाले मनाएर र यस पाठशालाको वरिपरि साफसफाइ गरेर र पहिलो चरणमा हामीले त्यो कार्यक्रम सक्यौँ र दोस्रो चरणको कार्यक्रम हामीले यसै स्कुलका भूतपूर्व विद्यार्थी 2006मा पासाङ वाङ्दी यस प्राथमिक पाठशालामा प्राथमिक शिक्षा यसैबाट, यही स्कुलबाट आरम्भ गरेर र उच्चतर शिक्षा चाहिँ 5देखि क्लास 10सम्म घुम बाल उच्चतर माध्यमिक विद्यालयमा अध्ययन गरिसकेर र 11औँ र 12औँ श्रेणी चाहिँ दार्जिलिङ आरकेएसपी उच्चतर माध्यमिक विद्यालयबाट वाणिज्य विषयमा चाहिँ यस वर्ष 2020को एचएसको एक्जाममा 12औँ श्रेणीको बोर्ड परीक्षामा वाणिज्य विषयमा चाहिँ 89.6 पर्सेन्टेज ल्याएर विद्यालयमा नै टपर र कमर्स विषयमा, वाणिज्य विषयमा चाहिँ उहाँ दार्जिलिङमा नै टपर भएका विद्यार्थी हुन्। र यस कारणले यसै आज गान्धी जयन्तीकै पावन अवसर पारेर हामीले प्राथमिक पाठशालाले कोरोना भाइरसको महामारीमा पनि सामान्य रूपमा सोसल डिस्टेन्सिङलाई नै ध्यानमा राखेर सामान्य रूपमा हामीले गान्धी जयन्ती मनाएर यस विद्यार्थीलाई पनि हामीले आज सम्वर्धना गर्ने काम गऱ्यौँ। यस्ता विद्यार्थीहरूलाई हामीले जति पनि सम्पूर्ण शिक्षक शिक्षिकाहरूले, पाठशालाहरूले, सङ्घ संस्थाहरूले यस्ता विद्यार्थीहरूलाई सम्वर्धना मात्र होइन, यस्ता विद्यार्थीहरूलाई हामीले संरक्षण गरेर राख्नुपर्छ भनी हामी यहाँबाट सबैलाई आह्वान गर्दछौँ। विशेष उहाँको अभिभावकवर्गलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। भनिन्छ, विद्यार्थीको पहिलो विद्यालय नै उनको घर हो। त्यसै घरबाट उसले जे जे सिकेको छ, त्यही नै उहाँले सिकेर आएका छन्। र सरकारी स्कुलमा पढे तापनि यस्ता विद्यार्थीहरू हामीले यस पाठशालाले जन्माउन सकेका छन्। र यस विषय लिएर आज यस पाठशालाले पासाङ वाङ्दीलाई को परिवार र पासाङ वाङ्दी विद्यार्थीलाई हामी धेरै धेरै शुभकामना दिँदै उसको प्रतिभाले आज भविष्यमा फस्टाउने मौका पाओस्, उहाँको दीर्घ आयुको कामना राख्दै उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै आजलाई यो हाम्रो प्रेस भेला पनि हामी यतिमै समाप्त गरिरहेको छौँ। धन्यवाद।